बुढा तिमीलाई केही नहोस्, बुढा तिमीलाई केही नहोस्।
हामी गलत रहेछौँ।
दर्शकवृन्द, अब के रुद्र जेलबाट छुटेर आएर फेरि पनि रामको जिन्दगीमा एकदमै ठुलो समस्या ल्याउने हुन् त? कि अब आउँदो भागमा रमेश र दिपाको विवाह हुने हो त? दर्शकवृन्द, यो सबै थाहा पाउनको लागि आजको यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकवृन्द, आजको यस भिडियो जसले अन्तिमसम्म हेर्नुहुन्छ उहाँहरूले अबको आउँदो बुहारी सिरियलमा के दिपा र रमेशको विवाह हुन्छ त? कतै उक्त रुद्र भन्ने अपराधी फेरि पनि जेलबाट छुटेर आएर रामलाई ठुलो समस्यामा पार्ने त होइन? यो सबै थाहा पाउनुहुनेछ। त्यसैले यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकवृन्द, तपाईहरूले पनि बुहारी सिरियलको पछिल्लो भाग त पक्कै पनि हेर्नुभयो होला र उक्त भाग हेर्दै गर्दाखेरि तपाईहरूको मन एकदमै खुसी भएको होला। दर्शकवृन्द, यस कारणले तपाईहरूको मन एकदमै खुसी भएको होला कि अनन्त रामको जित अनि रुद्रको हार भएको छ। अनि कमला र मुनाको उक्त हिम्मत देख्दै गर्दाखेरि तपाईँ हाम्रो मन एकदमै खुसी भएको होला। दर्शकवृन्द, तपाईहरूको मन खुसी छ भने यस भिडियोलाई लाइक गरिदिनु होला। हो दर्शकवृन्द, आजको यस भिडियोमा आउँदो भागमा के हुन्छ त भन्ने विषयको छलफल गर्नेछु। दर्शकवृन्द, त्यसरी राम सजिलै कहाँ हार्ने व्यक्ति हुन् र? हो दर्शकवृन्द, रामले पनि आफ्नी दुई श्रीमती मुना र कमलासँग बसेर एकदमै गहिरो चिन्तामा डुबिरहेका छन्। हो दर्शकवृन्द, अनि उक्त पापी रुद्रलाई जरैदेखि पत्ता लगाउन अनि जरैदेखि समाउनको लागि एकदमै ठुलो जोखिम मोल्नुपर्ने कुरा पनि रामले बताएका छन्। दर्शकवृन्द, उक्त कुरा सुनेर मुनाले कति पनि अब जोखिम मोल्नु हुँदैन, एकदमै खतरा हुन्छ, त्यसैले अब पुलिसलाई सूचना दिनुपर्छ भन्ने कुरा व्यक्त गरेकी छिन्। दर्शकवृन्द, अनि कमलाले पनि उक्त कुरामा समर्थन जनाउँदै गर्दाखेरि रामले उक्त चेलीबेटी बेचबिखनको मुख्य नायिके अनि उसँग मिलेका सबै व्यक्तिहरूलाई एकैचोटि समाउन अनि जरैदेखि त्यस अपराधीलाई अन्त्य गर्नको लागि अहिले पुलिसको सहारा लिनु हुँदैन भन्ने कुरा व्यक्त गर्दै रामले एकदमै ठुलो निर्णय लिन्छन्। हो दर्शकवृन्द, रामले उक्त रुद्र पापीलाई फोन गरेर आफ्नी बहिनी सुशीलाको विवाह अब आफूले नगरिदिने भन्दै रुद्रलाई फोनमा भनेका छन्। हो दर्शकवृन्द, अनि आफ्नी बहिनी सुशीलाको विवाह आफूले क्यान्सल गरेको, अब कुनै पनि हालतमा आफूले आफ्नो बोली नफेर्ने कुरा व्यक्त गरे पछाडि रुद्र एकदमै नाटक पारिरहेका छन्। दर्शकवृन्द, रुद्रले कुनै पनि हालतमा आफू सुशीला बिना बाँच्न नसक्ने भन्दै किन विवाह क्यान्सल गर्नुभयो भन्ने कुरा गर्दै गर्दाखेरि रामले ठुलो चेतावनी दिएर उक्त फोन राखेका छन्। दर्शकवृन्द, अनि उक्त कार्यलाई सफल बनाउनको लागि आफ्नी दुई श्रीमतीहरू मुना र कमलाले एकदमै ठुलो जोखिम मोल्नुपर्ने अनि आफूले जे जे भन्छु त्यो कुरालाई तिमीहरूले मान्नुपर्छ भन्दै विभिन्न कुराहरू व्यक्त गरेर राम एकदमै ठुलो महत्त्वपूर्ण काममा निस्किएका छन्। दर्शकवृन्द, उता रुद्रले रुँदै फोन सुशीलालाई गरेको छ। हो दर्शकवृन्द, अनि ऊ आफू सुशीला बिना बाँच्न नसक्ने भन्दै विभिन्न नाटकबाजी गर्दै सुशीलालाई व्यक्त गरेको छ। दर्शकवृन्द, अनि सुशीलाले पनि आफ्नो मनका सबै कुराहरू व्यक्त गर्दै दाइले त्यस्तो गर्न कदापि पनि सक्नुहुन्न भन्ने कुरा व्यक्त गरी सबै कुरा व्यक्त गरिरहेकी छिन्। दर्शकवृन्द, अनि रुद्रले पनि अब भोलि नै तिमी र म भाग्नुपर्छ, उक्त निर्णय तिमीले लिनु अनि मलाई के विचार मनमा आउँछ फोन गर्नु, म तिमी बिना बाँच्न सक्दिनँ भन्दै उक्त फोन राखिदिएको छ। हो दर्शकवृन्द, वास्तवमा रुद्रे जतिसुकै ठुलो गुन्डा भए पनि रामले रुद्रलाई पक्ड्नको लागि बनाएको उक्त योजना रुद्रले कहाँ चाल पाउन सक्छ र? दर्शकवृन्द, उतातिर दिपाको विवाहको तयारी भइरहेको छ। हो दर्शकवृन्द, अनि रमेशले आफ्नी भुपू प्रेमिका दिपालाई फोन गरेर आफ्नो बिहे क्यान्सल भएको देखि लिएर सबै कुरा बताएका छन्। दर्शकवृन्द, उक्त कुरा सुने पछाडि दिपाले रामलाई एकदमै ठुलो शत्रु मानेकी कुरा पनि व्यक्त गरिरहेकी छिन्। अनि उक्त रामको कहिल्यै पनि सङ्गत नगर्नु भन्दै विभिन्न कुरा व्यक्त गरेकी छिन्। दर्शकवृन्द, अनि रमेशले पनि आफू अब मर्ने कुरा व्यक्त गर्दै गर्दाखेरि दिपाले फोन काटेकी छिन्। दर्शकवृन्द, जब बेलुका हुन्छ, मुना, कमला अनि सुशीला एकअर्कामा कुराकानी गरिरहेका छन्। दर्शकवृन्द, अन्तिम समयमा आएर त्यसरी रामले कुरा फेर्दै गर्दाखेरि उक्त कुरामा आफूलाई पनि चित्त नबुझेको कुरा कमलाले व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, अनि अब तिमीले आफ्नो प्रेमलाई सफल बनाउनतिर लाग्नुपर्छ भन्ने कुरा विभिन्न कुरा व्यक्त गर्दै कमला अनि मुनाले सम्झाइरहेका छन्। दर्शकवृन्द, अनि मुनाले पनि बहिनी सुशीलालाई उक्त रुद्र भन्ने केटासँग भाग्नको लागि कमला अनि आफूले सल्लाह दिइसकेको अनि साथ दिएको कुरा व्यक्त गरी बाँकी निर्णय तपाईँ आफै गर्नुहोस् भन्ने कुरा व्यक्त गरेकी छिन्। दर्शकवृन्द, सुशीलाले पनि धेरै बेर धेरै कुरा सोचेर रुद्रलाई फोन गरेकी छिन्। दर्शकवृन्द, अनि आफूले सबै कुरा सोचेको अनि आफूले दाईलाई त्यागेर भए पनि आफ्नो प्रेमलाई सफल बनाउने कुरा व्यक्त गर्दै भोलि मलाई लिन आऊ भन्ने कुरा सुशीलाले व्यक्त गरेकी छिन्। दर्शकवृन्द, उक्त कुरा सुनेर रुद्र एकदमै खुसी भएको छ। हो दर्शकवृन्द, वास्तवमा उक्त रुद्रले बनाएका सबै योजनाहरू सफल हुन्छ भन्ने कुरा उसले आफ्ना दुई साथीहरू माधव र गोपाललाई पनि सुनाएको छ। दर्शकवृन्द, अनि तिनैजना मिलेर एकदमै ठुलो प्लान बनाइरहेका छन्। दर्शकवृन्द, रामको काम गर्ने तरिका अनि रामको दिमागलाई त मान्नै पर्छ। हो दर्शकवृन्द, रुद्रले गरेका ती कुगतिविधिहरूको सबै क्रियाकलाप पत्ता लगाएर जरैदेखि रुद्रलाई पक्ड्नको लागि रामले एकदमै राम्रो जुक्ति निकालेका छन्। हो दर्शकवृन्द, उसले एउटा सानो सामग्री बनाएर उक्त सामग्री सुशीलाको झोलामा हालिदिनको लागि मुना र कमलालाई व्यक्त गरेका छन्। दर्शकवृन्द, अनि उक्त सामग्रीको सहायताले रुद्रले अन्य केटीहरूलाई लगेर बेच्नको लागि कहाँ लगेर राखेको सबै कुरा थाहा हुने कुरा पनि व्यक्त गर्दै अब एकदमै ठुलो जोखिम मोल्नुपर्ने समय आएको छ भन्ने कुरा व्यक्त गरेका छन्। अनि उक्त जोखिम अरू कसैले नमोलेर रामकै दुई श्रीमतीहरू मुना र कमलाले मोलेर आफ्नी बहिनी सुशीला लगायत 7 जना चेलीहरूलाई बचाउनको लागि मुना र कमला नै उक्त रणभूमिमा खटिने कुरा रामले व्यक्त गरेका छन्। दर्शकवृन्द, उक्त कुरा सुने पछाडि कमला र मुना पनि निकै छक्क परेका छन्। दर्शकवृन्द, उता रमेशले आफ्नी बहिनी रमिलाले आफूलाई छोडेर गएको लेटर पढेर निकै भावुक भइरहेका छन्। हो दर्शकवृन्द, आफ्नी सबथोक भन्ने बहिनी थिइन्, त्यही बहिनीले पनि मलाई आज केही कुरा नभनिकन त्यसरी पराई व्यक्तिलाई दाईको मायाभन्दा ठुलो सम्झेर भागेर गइन् भन्ने कुरा व्यक्त गर्दै मनमा निकै निराशपन उब्जाइरहेका छन्। हो दर्शकवृन्द, अनि आफू बाँचेर अब कुनै पनि काम नभएको कुरा व्यक्त गर्दै रमेशले नराम्रो कदमतिर आफ्नो मनलाई मोडेका छन्। हो दर्शकवृन्द, अनि रमेश उक्त मध्यरातमा आफ्नो जीवनको अन्त्य गर्नको लागि ऊ डोरी लिएर जङ्गलतिर गएका छन्। हो दर्शकवृन्द, अनि रमेशले आफ्नो जीवनको अन्त्य गर्न खोज्दै गर्दाखेरि त्यहाँ राम आइपुगेका छन्। दर्शकवृन्द, अनि रामले आफूसँग साथमा विष लिएर आएका छन्। हो दर्शकवृन्द, सुरुमा त रामलाई त्यहाँ देख्दै गर्दाखेरि रमेश एकदमै रिसाएका छन् अनि राममाथि हात हालिरहेका छन्। दर्शकवृन्द, राम पनि कहाँ कम छन् र? हो दर्शकवृन्द, रामले पनि रमेशलाई सबै वास्तविक कुराहरू बताइदिएका छन्। दर्शकवृन्द, आफ्नी बहिनी रमिला बेच्नको लागि आज तयारी भइसकेकी लगायत सबै कुरा सुन्दै गर्दाखेरि रमेशको उक्त दिमागले काम गरेकै छैन। हो दर्शकवृन्द, रामले सबै कुरा सुनाएका छन् अनि उक्त कुरा सुनाएर यदि विश्वास लाग्दैन भने यो विष खाएर अनि झुन्डिएर मर्दा हुन्छ भन्ने कुरा व्यक्त गरेर राम त्यहाँबाट गएका छन्। दर्शकवृन्द, रमेशले आजसम्म रामलाई एकदमै नराम्रो व्यवहार गरिरहेका थिए, तर वास्तवमा रामले किन त्यस्तो गरेका सबै कुरा रमेशले थाहा पाएका छन्। दर्शकवृन्द, जब बिहान हुन्छ, बिहान भइसके पछाडि श्रुति र मालती रमेशको घरमा आएका छन्। रामका दुई श्रीमतीहरू मुना अनि कमलाले त्यस्तो साहसपूर्ण कार्य गरेको देख्दै गर्दाखेरि सायद तपाईहरुको मन पनि एकदमै खुसी भएको होला। दर्शकवृन्द, उता रुद्र दिपासँग विवाह गरेर आफ्नो योजना सफल बनाउनको लागि एकदमै प्रफुल्लित भइरहेको समयमा त्यही विवाहमा रुद्रले बेच्नको लागि तयार बनाएका 7 जना केटीहरू बेहुलीको भेषमा त्यहाँ एक एक गरी अनि प्रत्येकले रुद्रको वास्तविक कुराबारे सबै कुरा खोलेका छन्। दर्शकवृन्द, रुद्रले त्यहाँ सबैजनालाई देख्दै गर्दाखेरि एकदमै छक्क परेको छ। अनि तिमीहरू यहाँ कसरी आयो भन्दै गर्दाखेरि त्यहाँ मुना र कमला पनि आएका छन्। दर्शकवृन्द, अनि मुना र कमलाले रुद्रे कस्तो खालको व्यक्ति हो भन्ने कुरा सबै प्रष्ट रूपमा बताइदिएका छन्। हो दर्शकवृन्द, उक्त कुरा सुने पछाडि दिपा अनि दिपाको आमाबुवा पनि एकदमै छक्क परेका छन्। दर्शकवृन्द, त्यति धेरै हुँदै गर्दा पनि उक्त रुद्रले कति पनि आफूलाई कसैले केही गर्न नसक्ने कुरा व्यक्त गरिरहेको छ। दर्शकवृन्द, अनि त्यही समयमा त्यहाँ प्रहरीहरू आएका छन्। दर्शकवृन्द, प्रहरीले पनि वास्तवमा रुद्रे एउटा केटी बेच्ने दलाल भएको कारणले गर्दाखेरि 6 महिनादेखि ऊ उम्किएको कुरा व्यक्त गर्दै रुद्र अनि गोपाललाई हतकडी लगाएका छन् अनि उनीहरूलाई प्रहरीले जेल लगेका छन्। हो दर्शकवृन्द, प्रहरीले रामलाई धन्यवाद दिँदै रामका दुई श्रीमतीहरू मुना र कमलालाई पनि एकदमै धेरै धन्यवाद दिएका छन्। दर्शकवृन्द, अनि त्यहाँदेखि मुना र कमला अगाडि लागेर जम्मा 7 जना उक्त चेलीहरूलाई बेचिनबाट बचाएर ल्याएका छन्। दर्शकवृन्द, यो सबै देख्दै गर्दाखेरि तपाईहरुको मन पनि एकदमै खुसी भएको होला। दर्शकवृन्द, अबको आउँदो भागमा कतै दिपा र रमेशको पो विवाह हुन्छ कि भन्ने आशा त तपाईहरुको मनमा पनि लागेकै होला। दर्शकवृन्द, अब वास्तवमा आउँदो भागमा के हुन्छ त यो सबै थाहा पाउनको लागि अर्को भागको प्रतीक्षामा रहनुहोला। हस्त, धन्यवाद।